ह्योल्मो आदिवासी जनजाति एउटा छुट्टै विशिष्ट पहिचान बोकेको र सानै क्षेत्र भएको भए तापनि नेपाल अधिराज्यभित्रको ह्योल्मो हाल हेलम्बु भनेर चिनिने क्षेत्रमा भूमिपुत्रको रूपमा अविच्छिन्न रूपमा बसोबास गर्दै आएका आदिवासी जनजाति हुन्, जो मुख्यतया सिन्धुपाल्चोक, नुवाकोट, रसुवा जिल्लाको उच्च हिमाली क्षेत्रमा बसोबास गर्दै हाल विभिन्न जिल्लाहरूमा छरिएर रहेका छन्। नेपालमा 123 भाषाहरू मातृभाषाको रूपमा बोल्ने गरिएको पाइन्छ, जसमध्ये भाषाविज्ञहरूको समूहले ह्योल्मो भाषालाई सङ्ख्याको आधारमा लोपोन्मुख भाषाको रूपमा वर्गीकरण गरिएको छ। एउटा छुट्टै विशिष्ट किसिमको भाषा हालसम्म पनि बोलीचालीको एउटा सशक्त माध्यमको रूपमा यी जनजातिहरूको बीचमा विद्यमान रहिआएको छ। ह्योल्मो भोट बर्मेली भाषिक परिवार अन्तर्गत रहेको भाषा हो र यस भाषामा शब्द उच्चारणको आधारमा अर्थ पहिचान गर्न सकिन्छ। ह्योल्मो भाषाको सन्दर्भमा सम्भोटा लिपि हाम्रो मौलिक हो भन्नेमा दुई मत छैन, जसले ह्योल्मो भाषाको मौलिक उच्चारण बोकेको छ। ह्योल्मो भाषा संरक्षणलाई वर्ण निर्धारण गर्दा सम्भोटा लिपि धेरै निकट रहने भए तापनि ह्योल्मो भाषाको संरक्षणको तत्कालको आवश्यकतालाई मध्यनजर गर्दै विज्ञ तथा स्थानीय सरोकारवालाहरूको सहभागितामा प्रारम्भिक रूपमा देवनागरीको प्रयोगमा वर्ण निर्धारण गर्दै ह्योल्मो भाषा लेखन शैली नामक किताब प्रकाशनमा आएको छ। ह्योल्मो भाषाको अभिलेखीकरण तथा ह्योल्मो भाषाको विकास गर्ने र भविष्यमा ह्योल्मो समुदायका युवा पुस्तामाझ ह्योल्मो भाषाको संरक्षण र सम्वर्धनमा टेवा पुर्याउने उद्देश्यले ठोस रूपमा विभिन्न चरणका कार्यक्रमहरू हिमाली आदिवासी समाज नेपालको सहकार्यमा ह्योल्मो फाउन्डेसनले अभियान सञ्चालन गरिएको छ। ह्योल्मो भाषाको लेख्य सामग्रीहरूमध्ये ह्योल्मो भाषाको लेखन शैली एक महत्त्वपूर्ण किताब हो, जसमा ह्योल्मो भाषालाई देवनागरी लिपिमा कसरी लेख्ने, कुन कुन वर्णहरूको प्रयोग गर्न सकिन्छ, कतिवटा स्वर वर्ण र कतिवटा व्यञ्जन वर्ण रहेको छ भन्ने कुराहरू जान्न सकिन्छ। आउनुस् अब म ह्योल्मो भाषा लेखन शैलीको बारेमा बताउँछु। ह्योल्मो भाषामा 6वटा स्वर वर्ण र 50वटा व्यञ्जन वर्णहरू रहेका छन्, जसमा स्वर वर्णहरू अ, आ, इ, उ, ए, ओ। व्यञ्जन वर्णहरू निम्नानुसार छन्: क, ख, ग, घ, ङ, ङ, च, छ, ज, झ, ञ, ञ, च, छ, ज, झ, ज, ज, ट, ठ, ड, ढ, त, थ, द, ध, न, न, प, फ, ब, भ, म, म, य, य, र, र, र्ह, ल, ल्ह, ल, व, व, स, श, स, श, ह, ह। ह्योल्मोमा नभएका स्वर वर्णहरू इ, उ, ऐ, औ, अम, अ। ह्योल्मोमा नभएका व्यञ्जन वर्णहरू अण, श, छ, त्र, ज्ञ।
ह्योल्मो भाषामा इकार र उकारको प्रयोग। ह्योल्मो भाषामा स्वर वर्णको अक्षर लेख्नुपर्दा इ र इकार चिन्ह प्रयोग गर्दा पछाडिबाट दिने इ प्रयोग गर्ने र उकारमा स्वर वर्ण उ र उकार चिन्ह तलबाट अगाडि फर्केको उ मात्र प्रयोग गर्ने कुरा प्रस्ताव गरिएको छ। जस्तै उदाहरणको लागि किसी उपियाँ, निकी भाँडा, जम्बुलिङ संसार। उकारको उदाहरण धुठी चिहान, ढाङ्मु चिसो, सितुप औँठी।
तानको प्रयोग। ह्योल्मो भाषामा केही शब्दहरूलाई उच्चारण गर्दा घाँटीमा बढी कम्पन्नताका साथ सासलाई बाहिर फ्याँक्नुपर्छ, जसलाई भाषा विज्ञानमा मोटो तान लो टोन भनिन्छ।
यी शब्दहरूका लागि ती वर्णको पछाडि ह व्यञ्जन वर्णको प्रयोग गरिन्छ, तर य व्यञ्जनको लागि ह अगाडि लेखेर य पछाडि लेख्ने गरिएको छ, जस्तै ह्योल्मो, ह्युल। हको प्रयोगले नसमेटिने शब्दहरूको लागि विशेष चिन्हको प्रयोग गरिएको छ, जस्तै ल्हाक्पा हात, ल्हो वर्ष इत्यादि। कम कम्पन हुने र बढी कम्पन हुने ह्योल्मो शब्द नेपाली अर्थ। काङ मासी, घाङ पहाड, चो छेड्नु, झो सिद्धिनु, च्या फलाम, झ्या चिया कुखुरा, टा कपाल, ढा दुश्मन, तो भात, धो ढुङ्गा, पु रौँ, भू छोरा। ह्योल्मो भाषामा रहेको लघुत्तम युग्म वर्ण पातलो ह्योल्मो शब्द नेपाली अर्थ, मोटो ह्योल्मो शब्द नेपाली अर्थ। ङो लुतो, घो पालो सामुन्ने, ङा पाँच ढ्याङ्ग्रो, घा म। जुङ समात्नु, जुङ मूर्तिभित्र राखिने मन्त्र, ङी दुई, ङी हामी, ङ्यो सिन्धु बौलाएछ, न्ह्यो सिन्धु किनेछ, नाम आकाश वा पानी, नाम कहिले, नाङ पर्सी, नाङ भित्र, मी मी आँखा, म्ही मान्छे, मेन्जा खत दाग, मेन्जा कचौरा, यार्का बर्ख, यार्का घिउको टीका, यार पैँचो सापटी, यार माथि, वाङ आशिष अधिकार, वाङ भुइँतला, सेन बिउ, सेन ढिँडो, सो दाँत, सो खाउ, सामु च्याउ, सामु टोपी, सो आउनु, सो दही, हे आलु, हे प्रकाशको किरण। हलन्तको प्रयोग। आधा अक्षर लेख्न नमिल्ने व्यञ्जनहरू जस्तै ङ, छ, ड, द, ह को हकमा शब्दको सुरुमा आएमा उक्त व्यञ्जन वर्णलाई हलन्त दिएर लेख्ने गरिन्छ, जस्तै ङ, छ। तर शब्दको अन्तमा आउने आधा व्यञ्जनहरूलाई हलन्त नदिई लेख्ने गरिन्छ, जस्तै भेताङ, बानी, होबुर, आखली। व्यञ्जन वर्णहरूको जोडाइ वा संयुक्ताक्षर। ह्योल्मो भाषामा अघिल्लो व्यञ्जनलाई आधा लेख्ने गरिएको छ, जस्तै थाक्पा बुधबार, फिर्चा उल्टो। संयुक्ताक्षर हुने व्यञ्जनहरूलाई एकैसाथ तलमाथि नलेखी अगाडि पछाडि लेख्ने गरिन्छ। आगन्तुक शब्दहरूको लेखन। ह्योल्मो भाषामा केही शब्दहरू अन्य भाषाहरूबाट पनि आगन्तुक शब्दको रूपमा प्रयोग भई आएका छन्। ती शब्दहरूलाई ह्योल्मो भाषामा आफ्नो मौलिक उच्चारण भए तापनि स्रोत भाषा अनुसार नै हुबहु लेख्ने गरिन्छ। उदाहरण, आगन्तुक शब्दहरू ह्योल्मो उच्चारण: लक्ष्मी, लक्ष्मी, गणेश, गणेश, कृष्ण, किस्न, महाकाली, महाकाली, अञ्चल, अञ्चल। संयुक्त नाम शब्दहरू। ह्योल्मो भाषामा संयुक्त नाम शब्दहरू पनि छन्। संयुक्त नाम शब्दहरूमा दुईवटा अलग नाम शब्दहरू जोडिएर आउँछन्। ती अलग नाम शब्दहरूको आआफ्नै अर्थ पनि हुन्छन्, जबकि जोडिएर बन्ने संयुक्त नाम शब्दको छुट्टै अर्थ हुन्छ। यसरी बन्ने संयुक्त नाम शब्दहरू जोडेर वा शब्दहरूको बीचमा चिन्ह राखेर लेखिन्छन्। उदाहरण, ह्योल्मो शब्द नेपाली अर्थ। घ्युनोर धन सम्पत्ति, फारछुर यताउता, फाबालुङ्जी हुरी बतास, भूपोमो छोराछोरी। ह्योल्मो भाषामा गन्नको लागि आफ्नै भाषामा गन्ती गर्ने चलन रहेको छ। ची, ङी, सुम, झी, ङा, ढु, धिन, घे, घु, चु। यस ह्योल्मो भाषाको लेखन शैलीलाई हिमाली आदिवासी समाज नेपालको सहयोग र ह्योल्मो फाउन्डेसनको समन्वयमा ह्योल्मो भाषीहरूको सक्रिय सहभागितामा वर्ण निर्धारण गरी प्रशिक्षण प्रवर्धन गरी प्रकाशनमा ल्याएको छ।
यो पुस्तक आवश्यक परेमा हिमाली आदिवासी समाज नेपालको कार्यालय कपन वा ह्योल्मो फाउन्डेसनको कार्यालय काठमाडौँमा सम्पर्क गर्न सक्नुहुनेछ। थुजिछे।